आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन गुप्त र गोपनीय काम वा सिपबाट धन आर्जन गर्ने समय रहेको छ। अनुसन्धान, गुप्तचर, कूटनीतिक आदि क्षेत्रमा रहने का लागि राम्रो उन्नति गर्न सकिने दिन रहला। अस्वस्थ हुनुहुन्छ भने समय निकालेर आराम गर्दा राम्रो हुने दिन रहेको छ। खनिज पदार्थ र पुरातात्विक चिजबिजहरूको व्यवसायका लागि भने अत्यन्त फाइदाजनक दिन रहेको छ। पारिवारिक वातावरण सामान्य रहनेछ र घरायसी प्रबन्ध र बन्दोबस्तीमा व्यस्त बन्न सकिने दिन रहेको छ भने भावना र इच्छाहरूको कदर आजको दिन नहुने र मन अशान्त बन्न सक्ने भएकाले विशेष सावधानीका साथ दिनको सुरुवाती गर्नुहोला। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम हम हनुमते नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन खेलबाड र मनोरञ्जनमा अल्मलिएर सजिलै दिन व्यतीत गर्न सकिएला, तर उज्जवल भविष्य र राम्रो रिजल्टका लागि अझ धेरै मेहनत गर्दा मात्रै उपलब्धि राम्रो होला। सबैको सहयोग प्राप्त हुनाले तोकेको कामबाट भने छिट्टै फुर्सद पाइने छ र नयाँ काममा हात हाल्ने मानसिकता समेत बन्न सक्ला। रचनात्मक ऊर्जाले भरिपूर्ण भएको समय भएकाले प्रियजनको भेटघाटले वातावरण समेत रमाइलो बन्न सक्छ। आजको दिन मन हलुका र शरीर तन्दुरुस्त देखिन्छ। काम छाडेर गफगाफमा भुलिने हुन सक्छ र रमरमाइलो त्यागेर काममा प्राथमिकता दिन सकेमा उपलब्धि जोगाउन सकिने दिन रहेको छ। आजको लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम लक्ष्मी नारायणाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन वृष राशि हुने जातकहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन भेटघाट र मिलन को समय रहेको छ। तथापि मानसिक उल्झन र चिडचिडाहटपन भने बढ्न सक्ला। त्यसैले बेकारका कुराकानी र ख्यालठट्टामा कन्ट्रोल गर्ने दिन रहेको छ। शत्रु र विरोधीहरूसँग डटेर प्रतिस्पर्धा गर्नुपर्ने समय रहेको छ। लेखन, सम्पादन, पत्रकारिता, वकालत, कृषि कार्य र व्यापार गर्ने व्यक्तिहरूका लागि भने अत्यन्त शुभ दिन रहेको छ आजको दिन। बेकरी, क्याटरिङ, फास्टफुड, माटोको सामग्री, औजार, भाँडाकुँडा आदिका व्यवसायीका लागि पनि मध्यम फलदायी दिन रहेको छ। तर सेवाग्राहीको विश्वास जित्न केही समय लाग्न सक्छ। आजको लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम धन्वन्तरी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने जातकहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जातकहरूका लागि आजको दिन पारिवारिक वातावरणमा सुखमय रहनुका साथै पति पत्नीका बीचमा राम्रो साझेदारी कायम हुने दिन रहेको छ। छोराछोरीको सुखका निमित्त केही काम लुकाएर गर्नुपर्ने रहन सक्छ। पढाइ लेखाइप्रति दिलचस्पी जागृत र रचनात्मक समय रहेको छ। विज्ञान प्रविधिको कुनै क्षेत्रमा वा अनुसन्धान गर्ने छात्र छात्राहरूले केही गर्न सक्ने राम्रो समय रहेको छ। बौद्धिक क्षेत्र, चिन्तन मनन र दार्शनिक विषयमा सक्रियता देखाउने समय रहनुका साथै आफू स्वयंले वा सन्ततिका माध्यमबाट कुनै फाइदामूलक काम बन्न सक्छ। तर मन भावुक र आनन्द प्राप्तिका लागि समेत आकर्षित बन्न सक्ला। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 50% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ कलेजी गाढा रातो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन व्यस्ततामा दिन व्यतीत हुन सक्ला। तथापि कामको चापबाट फुर्सद निकालेर आज केही समय घर परिवार र सन्ततिका लागि छुट्याउन सकिएला। लभ पार्टनर वा घर परिवारका लागि समय व्यवस्थापन गर्न केही सहज हुनेछ। अपेक्षित माया, विश्वास एवं साझेदारी कायम बन्न सक्ने दिन रहेको छ भने हाकिम वा सिनियर कर्मचारीसँग सुमधुर सम्बन्ध कायम राख्न सकिएला। आज सानो प्रयासले उच्च स्तरका पहुँच र स्थान पक्का गर्न सकिएला। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 55% रहेको।
देखिन्छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम घृणी सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन सिंह राशि हुने जातकहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन एक आपसमा सुख दुःख एवं चाहना बुझी कार्य गर्ने प्रयास गर्दा राम्रो होला। एकअर्काका त्रुटिप्रति सचेत हुने र माफी गरी अघि बढे सम्बन्ध मजबुत बन्न सक्ला। इष्टमित्र र साथीसङ्गीको साथ पाइने दिन रहेको छ। परोपकारी र साहसी काम गर्ने समय पनि रहेको छ, तर भाइ बहिनीको इच्छापूर्तिका लागि भने केही खर्च बढ्न सक्ला। कामप्रतिको समर्पण भावका माध्यमबाट ठूलो लाभ मिल्ने समय रहने र साथै बोली र व्यवहारका बलमा सेवाग्राहीलाई आकर्षित तुल्याउन सकिने दिन रहेको छ। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, कामको थालनी गर्नु पूर्व विघ्न विनाशाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहला। आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन बोलीमा विशेष बल भएको दिन रहेको छ। मौखिक अभिव्यक्ति वा कलाको क्षेत्रमा अझ सफलता मिल्नेछ। सानो प्रयत्नले भाग्य र भविष्य पार्न सकिएला। सञ्चार वा नेटवर्किङका विभिन्न माध्यमले अल्मल्याउन सक्छ। पराईसँग व्यवहार गर्दा शब्दको चयन र प्रस्तुतिमा ध्यान दिनुहोला। धनको सहजता देखिए पनि खर्च गर्नु पर्दा होस राखेर चल्नुपर्ने दिन रहेको छ। कार्यक्षेत्रमा परिवर्तन गर्ने वा नयाँ ठाउँमा सरुवा हुने धारणा पलाउन सक्छ। थप आय स्रोत बढ्ने विषयमा साथै आयका मार्ग सुचारू गर्न चिन्तन गर्न सकिने दिन रहेको छ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि महालक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन तुला राशि हुने जातकहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन प्रतिद्वन्द्वीहरूको योजना थाहा पाउनाले भावी रणनीति तय गर्न मद्दत पुग्ने दिन रहेको छ। बौद्धिक कौशलता र कूटनैतिक ज्ञानको प्रयोग गर्नाले कुनै महत्त्वपूर्ण कार्य सम्पादन होला। आम्दानीमा बढोन्नति हुने र कुनै प्रशासनिक वा व्यवस्थापकीय कार्यका लागि अनुकूल समय रहेको छ। तामा र रातो चिजबिजको व्यापार व्यवसायका लागि अत्यन्त फाइदाजनक दिन रहेको छ भने दैनिक जीवन सहजताका साथ व्यतीत हुने र कारणवश पति पत्नीका बीचमा चाहिँ केही बेमेलको स्थिति रहन सक्छ। तथापि समर्पण भाव र माया प्रीति भने कायमै रहने दिन रहेको छ। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सिन्दुरे रातो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम धरणी सुताय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृश्चिक राशि हुने जातकहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन हिसाब किताब र लेनदेनमा सतर्कता अपनाउनु पर्ने दिन रहेको छ। गल्ला र सेफहरूको सुरक्षामा पनि ध्यान दिनुहोला। नयाँ लगानी गर्ने मनसाय रहेमा केही समय सोचेर अथवा योजना बनाएर मात्रै कदम अगाडि चाल्नुहोला। धनमालको सुरक्षाका लागि सतर्कता अपनाउनु पर्ने दिन रहेको छ भने आजको दिन केही सामग्रीहरू, बहुमूल्य वस्तुहरू हराउने, चोरी हुने अथवा नष्ट हुने भएकाले विशेष सावधानी अपनाउनुहोला। आजका लागि धनु राशि हुने व्यक्तिहरूको पठन पाठनमा बाधा र अवरोध हुने नकारात्मक दिन भएकाले विद्यार्थीवर्गले संयमता अपनाएर लगनशील हुनुपर्ने दिन रहेको छ भने दिगदारी र चिडचिडाहट पनि हाबी हुन सक्छ। आजका लागि धनु राशिहरूको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कामको थालनी गर्नु पूर्व ओम महाकालाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन ज्ञान र अनुभवमा वृद्धि हुने र अड्डा अदालतमा चाहिँ अड्किएको कुनै काम गर्न अनुकूल समय रहेको छ। त्यस्तै कुनै बाँकी बक्यौदा रकमको कारोबार मिलाउनु छ भने पनि आज प्रयास गर्दा फलदायी हुने दिन रहेको छ। परिस्थितिवश जिम्मेवारी बाहिरका काममा पनि अल्मलिनु पर्ने हुन सक्छ। काममा विलम्ब भए पनि कुनै विशेष काम सम्पादन गर्न सकिने दिन रहेको छ। एक अर्काका भावना बुझेर चल्नुपर्ने दिन रहनुका साथै सहकर्मी र सहपाठीका बीचमा प्रेम सम्बन्ध रहन रहने छ भने आजको दिन विशेष दिन बन्न सक्छ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 95% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम हिरण्य गर्भाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन प्रतिष्ठा बढ्ने दिन रहेको छ। वंशकुल र पितृपक्षका विषयमा आकर्षण बढ्न सक्ला। कार्यक्षेत्रमा पनि वरिष्ठ कर्मचारीले प्रसन्नता प्राप्ति होला। अझ वृद्ध वृद्ध वा मान्यजनको सेवा चाकरी गरेमा भाग्यबलमा बढोन्नति हुने दिन रहेको छ। दिन नरमाइलो नभए तापनि काममा सक्दो खटिनुपर्ने दिन रहेको छ। अन्त्यमा व्यस्त रहनुपर्ने दिन रहेको छ। मेहनत गरे अनुसारको राम्रो प्रतिफल हात लागि होला। भेटघाटको समयमा व्यक्तिगत उन्नति, प्रगति र प्रतिष्ठाको चर्चा चल्ने समय रहेको छ। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ कलेजी गाढा रातो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम भास्कराय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन साझेदारीको कामबाट फाइदा हुने र धार्मिक र आध्यात्मिक चेतना वृद्धि हुन सक्ने दिन रहेको छ। इमान जमानको ख्याल राख्ने तथा नीति नियमको पालना गर्न उचित समय रहला। सार्वजनिक हित र परोपकारी काममा खटिनुपर्ने समय रहेको छ। घरैमा वा छर छिमेकको कुनै धार्मिक सामाजिक काममा सहभागी बन्नुपर्ने दिन रहेको छ भने मानसिक रूपमा सबल र परिपक्व बन्ने समय रहेको छ। आज पठन पाठनका क्रममा सहपाठी र शिक्षकबाट समेत सहयोग जुटाएर अगाडि बढ्न सकिएला। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको देखिन्छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ सिन्दुरे रातो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम भूमिनन्दनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।